एकपटक भगवान ब्रह्मा कहाँ दैत्यहरू गएछन्, हे पितामह, तपाईले हामीमाथि पक्षपात गर्नुभयो, तपाईका भगवान जहिले हामीलाई मार्ने देवतालाई संरक्षण गर्ने, अनि देवताहरूलाई स्वर्ग दिनुभयो, हामीलाई चाहिँ पाताल दिनुभयो। कस्तो डरलाग्दो ठाउँ हामीलाई, अनि स्वर्गमा हेर्नुहोस् त कस्तो उपभोग गर्ने वस्तु, कति राम्रो कति सुन्दर। भनेपछि ब्रह्माले सम्झाउनु भयो, यहाँ मैले भेदभाव गरेको छैन बाबु, जसले जस्तो कर्म गर्छ उसले उस्तै फल पाउँछ। अब खेतमा मकै छरेको होला, धानको आशा गरेर भयो? भएन नि, धानै रोप्नु पर्ला नि, धान चाहिएपछि त। अनि तिमीहरू राग द्वेष ईर्ष्याको बीजारोपण गर्छौ, अनि कहाँबाट राम्रो वस्तु पाइन्छ? देवताहरू कर्मले नै देवता भएका हुन्। कर्मैले सुरराज इन्द्र बनिए देवता बने कर्मले। हो, कर्म राम्रो गर, तर दैत्यहरूले मानेनन्। हामी सबै तपाईँका नाति, देवता पनि तपाईँका नाति, हामी पनि तपाईँका नाति, हामी झन् जेठी पत्नीबाट जन्मेका जेठा हामी, अनि हामीलाई अधिकार बढी चाहिएन भनेछ। ए ल तब तिमी यसरी सम्झिँदैनौ, तिमीलाई प्र्याक्टिकल गरेर देखाउँछु भनेर ब्रह्माजीले भोजको आयोजना गर्नुभएछ। ल अब तिमीहरूलाई म भोज खुवाउँछु। अनि भोजन तयार भयो। तयार भइसकेपछि ल भन पहिले को खान्छौ तिमीहरू? दैत्यहरूले भने अफकोर्स हामी खान्छौँ, हामीलाई दिनुहोस्। ठिक छ बस। एक लाइनमा बसाउनु भएछ, अगाडि भोजनका थालीहरू राखियो, अनि लामा लामा डन्डा ल्याएर यस्ता हात बनाएर बाँधिदिनु भएछ, हैन? अब भोजनको थाली अगाडि छ, हात डन्डामा बाँधेका छन्, खानु कसरी? खाऊ भन्छ। दैत्यहरूले यस्तो हात घुमाएर अगाडि थालीमा हात लिएको, यतापट्टिको हात घुमेर अर्काको नाकमा लागिहालेछ पट्याङ्गै, हैन? अब उसले यताको हात घुमाएको यताको टाउकोमा लागेछ। अब नाकमा राम्रै चोट लागेपछि रिस उठिगयो, त्यो लौरी सौरी त्यहीँ भाँचेछन्, लागे लड्न, झगडा गरे, भोजन पनि नाश भयो, बर्बाद, खान सकेनन्। त्यसपछि देवताहरूलाई बोलाउनु भयो। देवताहरूलाई पनि नियम त्यही हो, अगाडि भोजन राखियो अनि लस्करै बसाइयो, फेरि हात सबैकोमा डन्डाले हात बाँधियो, लौ खाऊ। देवताहरूले मुखामुख गरे, इसारामै कुरा भइहाल्यो उनको। कसरी खाने त भन्दा यो हात अर्को व्यक्तिको भागको अगाडि त पुग्छ नि त, त्यो त्यही समाएर उसले उसलाई खुवायो, उसले उसलाई खायो, मजाले देवताहरूले खाएछ। ल भन, मैले पक्षपात गरेको होइन हो। त्यसैले यो कुनै पक्षपात होइन, तिमीहरूको आफ्नो सोच विचारले त्यस्तो बनेको हो।